ओके, योपालिको आइफोन 18 सिरिजमा चाहिँ तपाईँले पहिलोचोटि 2 न्यानोमिटरको प्रोसेसर देख्न चाहनुहुँदैछ। सो लेडिज एन्ड जेन्टलमेन, हामीले 2 न्यानोमिटरको प्रोसेसर देख्नु भनेको चाहिँ मजाक होइन, हामी एकदमै खतरा टाइममा आइसकेका छौँ। सो योपालिको आइफोन 18 प्रोमा चाहिँ A20 Pro भन्ने प्रोसेसर युज हुन जाँदैछ अनि यो चाहिँ पहिलाको भन्दा 15% फास्टर हुनेछ भने त्यसै गरी 30% सम्मको इफिसियन्सी इम्प्रुभमेन्ट चाहिँ लिएर आउनेछ। त्यसै गरी योपालि युज हुन लागेको C2 मोडेममा चाहिँ मिलिमिटर वेभ 5G राम्रोसँग सपोर्ट गर्नेछ भने डाउनलोड र अपलोड स्पिडहरू त इम्प्रुभ हुने भइहाल्यो। त्यसै गरी यसको चाहिँ आइओएससँग राम्रो इन्टिग्रेसन भयो भनेदेखि चाहिँ तपाईँले ब्याट्री लाइफमा पनि योपालि राम्रो इम्प्रुभमेन्ट चाहिँ देख्न सक्नुहुन्छ। साइज पनि बढ्नेवाला छ भनेर चाहिँ न्युज आएको छ। सो ब्याट्री लाइफ पनि राम्रो एक्सपेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी आइफोन 18 प्रो म्याक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ योपालि ब्याट्री साइज पनि इम्प्रुभमेन्ट हुनेवाला छ। त्यसै गरी कुलिङ सिस्टम पनि आउने कुरा छ। यसले गर्दाखेरि चाहिँ 9 mm सम्मको चाहिँ आइफोनको थिकनेस हुनेवाला छ भने 240 ग्रामसम्मको चाहिँ वेट हुन सक्छ। अर्को न्युज के पनि आएको छ भने योपालिको आइफोन 18 प्रो म्याक्समा चाहिँ तपाईँले भेरिएबल एपर्चर लेन्स पनि देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले भेरिएबल एपर्चरको साथमा आयो भनेदेखि चाहिँ तपाईँले एक्सपोजरमा पनि इम्प्रुभमेन्ट देख्न सक्नुहुन्छ योपालि। त्यसै गरी डेप्थ अफ फिल्डमा इम्प्रुभमेन्ट हुने भइहाल्यो। अर्को भनेको चाहिँ नाइट टाइम फोटोग्राफीमा पनि तपाईँले इम्प्रुभमेन्ट देख्न सक्नुहुन्छ, किनभने जुन सेन्सरमा आउने अमाउन्ट अफ लाइट हुन्छ त्यसलाई चाहिँ तपाईँले म्यानुअली कन्ट्रोल गर्न सक्नुहुन्छ नि त एपर्चर भेरिएबल भयो भने। सो त्यसले गर्दाखेरि चाहिँ यो इम्प्रुभमेन्टहरू तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। सो यति कुरा सुनिसके पछाडि चाहिँ तपाईँको विचारमा यो पालिको आइफोन 18 सिरिजको चाहिँ प्राइस कति हुनेवाला छ त्यो चाहिँ मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। यस्तै भिडियोको लागि चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला।